माथि तल माथि पुरा। नमस्ते।
Welcome sir.
यसरी अहिले हामी आइपुगेका छौँ साथीहरू।
Good morning, Nepal Police School, Dharan. Today,
यो चाहिँ होइन आफूले पाठ्य पुस्तकमा पढेका महान डाक्टर, वैज्ञानिक, सामाजिक अभियन्तालाई आज साक्षात यसरी भेट्दाखेरिको अवस्थामा चाहिँ नानीहरूले यसरी पुस्तकहरू पनि किनेका छन् र यसरी पुलिस स्कुलबाट चाहिँ करिब करिब 200 थान जति पुस्तक खरिद पनि गरेका छन् र नानीहरूले यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ यहाँ तपाईँको चाहिँ नानीहरूले यसरी लेखेर ल्याएका छन् साथीहरूलाई।
thank you so much, sir, and thank you so much for facilitating this kind of program in the school itself.
हेर्नुहोस्,
Now,
चाहन्छु। भाइ बहिनीहरूले स्कुलमा साइन्स त पढेकै छ, पढ्नै पर्छ, नपढिकन सुख छैन। साइन्स जुन किताबमा पढिन्छ त्यो किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर त्यसबाट कुनै चिजको विकास गरेर, रिसर्च गरेर, डेभलप गरेर, इनोभेसन गरेर अथवा कुनै नयाँ कुरा गरेर त्यसले चाहिँ समाजको सेवा गर्ने। अहिलेदेखि नै सुरु गरे पनि हुन्छ भाइ बहिनीहरूले, किनभने सबैले किताबमा साइन्स पढेकै छ र भोलि पछि गरे पनि हुन्छ। मैले गर्ने सोसियल वर्कको तरिका
यस्तो छ साथीहरू, साथी पनि भेट भयो होला यहाँ हाम्रो सुनिताजी, सँगै पढेको मेरो साथी हाम्रो सुनिता यहाँ भेटियो क्या, टिचर गर्दै रहेछ हाम्रो सुनिता।
सर, राजन सर।
ल खुसी लाग्यो। यहाँनिर पुस्तक लिनेको लाइन त लागेकै छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अहिले नेपालपुलिस स्कुल आइपुग्यो।
गरिरहेको छु। अहिलेसम्म करिब करिब 10 करोड रुपियाँ जति पैसा जम्मा भइसकेको छ। यो किताब बेचेर आएको पैसाले 1,65,000 भन्दा बढी किताब बेचिसकेको छ र पैसा जम्मा भएको छ। र यो पैसा के को लागि भाइ बहिनीहरूले सम्झनु पर्यो। यो पैसा किसानहरूको सेवा गर्नको लागि, यो पैसा समाज सेवाको लागि यो जम्मा गरेको हो। यो पैसा जम्मा गरेर मैले घर बनाउनको लागि यो पैसा जम्मा गरेको होइन। किसानहरूलाई कसरी सेवा गर्ने, किसानहरूलाई
टिचर्सहरूको पनि एकदम बद्ध है, यत्तिकै धेरै मात्रामा पुस्तक खरिद। ल हेर्नुहोस् है साथीहरू, अब
हजुर भन्नुहोस्,
हामी आइपुग्यौँ है साथीहरू। अब नेपालपुलिस स्कुल धरानमा अब हामी आइपुग्यौँ है साथीहरू।
कहाँबाट?
ल आजको पहिलो है यात्रा छ हजुर नेपालपुलिस स्कुल, र यसरी हामी आइपुगेका छौँ।
हजुर, यही हो, यही हो, यही हो।
हो अनि
स्कुल हो र यो? प्रदेश कार्यालय पो छ त।
ए स्कुल
होइन नि, स्कुल हो यो।
यहाँ पो रोकिएछ है, यता मासतिर छेउ भने यहाँ पो रोकिएछ।
हजुर
ल हामी अब भने यहाँनिर पुलिस स्कुलमा आयौँ है साथीहरू।
हजुर।
यहाँनिर अब आजको कार्यक्रम बाबा अन्तिमसम्म हेर्नु होला साथीहरू, सबैजनालाई अनुरोध छ। नेपाल पुलिस स्कुलको शानदार।
ओहो, कस्तो घरभित्रको लागि कि बाहिर जानको लागि?
ल ल ल आइपुग्यो।
जान जाँदै welcome लागि। त्यो त यस्तो हुन्छ, त्यो तपाईँ नै छैन व्हिलचेयर बनाउनेलाई होइन,
ओके ए ल ल नमस्ते नमस्ते, ल है नमस्ते।
के हो त्यो है।
ल अब चाहिँ हामी ठ्याक्कै नेपाल पुलिस स्कुल।
मलाई यसो गर्नु त, म अहिले कार्यक्रममा छु, मलाई मेसेज व्हिलचेयर भनेर भन्नु, म तपाईँलाई फोन नम्बर दिन्छु अहिले है।
ल
नमस्कार, यो हाम्रो स्कुलमा, प्रहरी स्कुलमा स्वागत छ।
ल
म एसएसपी जय सापकोटा। हजुरलाई स्वागत छ है त।
सर, हजुरलाई स्वागत छ। म मनिका सुब्बा राई सर, प्रिन्सिपल।
प्रिन्सिपल म्याम,
धन्यवाद, आइदिनु भएकोमा धेरै धन्यवाद।
म यहाँको लेखापाल, म विजय राई। कलेज जानुभएको
अब भने यसरी भव्य साथ है पुलिस स्कुलमा छौँ साथीहरू हामी। ल अब यसरी हामी अहिले पुरै आइपुग्यौँ है साथीहरू। ल ओके, ल नेपालपुलिस स्कुलमा छौँ है साथीहरू। ल ल धरानकै अत्यन्तै धेरै चर्चित स्कुल पनि हो है साथीहरू। फेरि धेरैभन्दा धेरै विद्यार्थीहरू हुन्छन्। ल अच्छा नमस्कार। विद्यार्थी त यहाँ त थोरै छैन त हौ विद्यार्थी त, बाफ्रे। ल नेपालपुलिस स्कुल माथि तल माथि पुरा। नमस्ते। Welcome. यसरी अहिले हामी आइपुगेका छौँ साथीहरू।
Good morning, Nepal Police School, Dharan. Today, we are graced by our guest of honor, and he is on the nationwide tour to raise fund for National Innovation Center and operation of Birgunj Agriculture Tool Factory. Today we are witnessing this noble campaign on this beautiful morning with the presence of our chairperson of School Management Committee. I would like to invite our Chief of Koshi Province Police Office Dharan, Senior Superintendent of Police, respected Jaya Sapkota sir, to be seated as the chief guest of this program. Likewise, I would like to request our dynamic principal, Monica Subba Rai ma'am, to be seated as the guest of this program. Similarly, I would like to request our acting school commandant, Senior Sub-Inspector of Police, respected Vijay Kumar Rai sir, as the guest of this program. Now, this is the guest of honor, Ramon Magsaysay awardee, President of National Innovation Center, researcher, teacher, social entrepreneur, and activist, globally recognized Dr. Mahabir Pun sir as a special guest. Let's welcome him with a round of applause. Along with him, we have the noble campaign conducted by our Swatantra Nagarik Samaj President, respected Samir Tamang sir here. Please welcome him with a round of applause, and let's put together our hands to the members, Gyan Chamling sir, Prajin sir, and Purna sir. Our academic Vice Principal, Sajal Kumar Rai sir, to the dais as a guest. Similarly, we do have our Pastoral Vice Principal, Hemanta Lamsal sir, as a guest of this program today in this beautiful morning. Respected different level coordinators, the faculties, police personnel, and ever-loving students.
Good morning, students. Respected Chief Chairperson of our school. Similarly, I would like to welcome our Dr. Mahabir Pun, who is in a national wide tour to raise fund for a National Innovation Center and operation of Birgunj Agriculture Tool Factory, and the whole team.
I would also like to request all the students, they have already made up a plan to buy some books. This is our way of contribution towards his noble nationwide campaign. Students, we are very much honored at this moment. I am also feeling very lucky, and I think you should also be feeling lucky that there was this moment when we used to read a lot about Dr. Mahabir Pun in our textbook. Yes or no? Yes. We have learned a lot about him and how encouraging and motivating he was to us. How he has encouraged us to love our country and do something from your level for your country. Important is the contribution of a person for the development of the country. We have learned a lot of things. Now, definitely it's our honor, it's an amazing moment for us that we can see him right in front of us. So, all of you, put a hand in. Thank you very much. Now, I would like to end up this short welcome speech saying, welcome Dr. Mahabir Pun in our school, and we would be very much encouraged to listen to your motivational speech to our students. We have 1,458 students. They will be very much happy and encouraged to listen to you, sir. At the meantime, I would also like to let you know we would definitely like to make our contribution to the nationwide campaign. But at the meantime, there could be a scenario where we will be getting to buy less number of books. But what is important is your presence and the few words that we get to listen to you as the word of motivation for us. Thank you very much, sir, and welcome to our school. Thank you.
To request our chairman, sir, to facilitate this token of love and the bouquet as a token of love and respect towards our guest of honor. Sir, you are the true gem of our country. Your contribution will be in the golden history of Nepal. Now, I would like to leave this forum open for our Rashtriya Sai Awardee, researcher, social entrepreneur, and activist, Mahabir Pun sir.
धन्यवाद छ सबैलाई। सर्वप्रथम यो विद्यालय परिवारमा रहनुभएका विद्यार्थीहरू, शिक्षक शिक्षिका साथीहरू अनि म्यानेजमेन्टमा काम गर्ने सबैलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र आज भाइ बहिनीहरू एकछिनको लागि सायद अरू बेलामा भन्दा आज चाहिँ करिब 5-10 मिनट 10 मिनट जति बढी उभिनु परेको छ अनि त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु, किनभने म नआएको भएदेखि उभिनु पर्ने थिएन होला। र यो छोटो समयमा म धेरै कुरा गर्न चाहन्न, छोटो कुरा गर्न चाहन्छु। र भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले भनेको कुरो एकदम ध्यान दिएर सुन्नुहोला र यो कानबाट सुनेर यो दिमागमा राख्नुहोला, किनभने दिमागमा राखेन भने अर्को कानबाट निस्केर गइहाल्छ। त्यस कारणले मैले भनेको कुराहरू सबैले, सानो नानी बाबुहरूले, ठुलो कक्षाका विद्यार्थी भाइ बहिनीहरूले सबैले सुन्नुहोला। पहिलो कुरा चाहिँ यो मेरो आज तपाईँहरूसँग पहिलो भेटघाट हो। पहिलो भेटघाट इन्ट्रोडक्सन, मेरो परिचय अघि नै भनिसक्नु भएको छ महावीर पुन भनेर। र म खास के हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु, म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। मलाई कसैले वैज्ञानिक भन्छन्, कसैले सोसियल एन्टरप्रेन्योर भन्छन्, कसैले टिचर भन्छन्, कसैले सोसियल वर्कर भन्छन्, तर म चाहिँ वास्तवमा म आफूले आफैलाई चाहिँ सोसियल वर्कर भनेर भन्न चाहन्छु, समाज सेवा गर्ने मान्छे भनेर भन्न चाहन्छु। किनभने मैले सोसियल वर्क भन्दा अरू काम गरेको छैन र सोसियल वर्क गरेको पनि 32 वर्ष भयो। 32 वर्षसम्म मैले कुनै जागिर खाएको छैन, कुनै जागिर खाएको छैन, कुनै व्यापार व्यवसाय खेतीपाती केही गरेको छैन। त्यसैले म चाहिँ एकदम विशुद्ध सोसियल वर्कर हो, समाज सेवा गर्ने मान्छे हो। मैले सोसियल वर्क गर्ने तरिका चाहिँ फरक छ र त्यो तरिका म भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, किनभने भविष्यमा भाइ बहिनीहरूले पनि मैले जुन तरिकाले सोसियल वर्क गरेको छु त्यस्तै सोसियल वर्क गर्न सक्छ। मैले सोसियल वर्क गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सोसियल वर्क गर्छु, जुन कुरा धेरैले गर्दैनन्। नेपालमा मात्र होइन, कहीँ पनि विश्वभरि कहीँ पनि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सोसियल वर्क भन्ने कुरो त्यति मानिसहरूले नगरेको काम हो। अब साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर कसरी सोसियल वर्क गर्ने त्यो तरिका म भन्न चाहन्छु। भाइ बहिनीहरूले स्कुलमा साइन्स त पढेकै छ, पढ्नै पर्छ, नपढिकन सुख छैन। साइन्स जुन किताबमा पढिन्छ त्यो किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर त्यसबाट कुनै चिजको विकास गरेर, रिसर्च गरेर, डेभलप गरेर, इनोभेसन गरेर अथवा कुनै नयाँ कुरा गरेर त्यसले चाहिँ समाजको सेवा गर्ने। अहिलेदेखि नै सुरु गरे पनि हुन्छ भाइ बहिनीहरूले, किनभने सबैले किताबमा साइन्स पढेकै छ र भोलि पछि गरे पनि हुन्छ। मैले गर्ने सोसियल वर्कको तरिका त्यो हो, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर त्यसबाट कुनै नयाँ चिजहरूको डेभलप गरेर अनि त्यसले समाजको सेवा गर्ने अथवा भइरहेकै टेक्नोलोजीहरूलाई प्रयोग गरेर समाजमा मानिसहरूको अहिले आजभन्दा करिब 25, 26, 27 वर्ष अगाडि नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याएको थिएँ। किनभने त्यति बेला नेपालको दुर्गम गाउँहरू मात्र होइन, सहर बजारमा पनि इन्टरनेट थिएन, धरानमा पनि इन्टरनेट थिएन, काठमाडौँमा मात्रै केही ठाउँहरूमा इन्टरनेट भर्खरै आएको थियो र काठमाडौँको मानिसहरूले इन्टरनेट अलिअलि चलाउन सिक्दै थियो। त्यति बेला मैले दुर्गम गाउँहरूमा गएर अनि त्यहाँ चाहिँ वायरलेस टेक्नोलोजीको माध्यमबाट इन्टरनेट पुर्याएर गाउँलेहरूलाई इन्टरनेटको बारेमा सिकाएको थिएँ। त्यो मेरो समाज सेवा हो। इन्टरनेट भन्ने टेक्नोलोजीको प्रयोग गरेर समाज सेवा गर्ने। इन्टरनेट गाउँ गाउँमा लगेर मैले चाहिँ गाउँ गाउँमा लगेर मैले पैसा कमाउनको लागि लगेको होइन। त्यो किन, कसरी समाज सेवा भयो? अहिले त इन्टरनेट जतासुकै छ नि, कसरी समाज सेवा भयो भन्दाखेरि त्यति बेला मोबाइल फोन, इन्टरनेट यस्ता गाउँघरमा कहीँ पनि थिएन। मानिसहरूलाई कम्युनिकेसन गर्नको लागि चाहिँ एकदम गाह्रो थियो। त्यसैले त्यो समाज सेवाको काम हो। र अहिले साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर त्यसमा कुनै रिसर्च इनोभेसन गरेर समाजसेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। र त्यो राष्ट्रिय आविष्कार केन्द्र भाइ बहिनीहरू जस्तो युवाहरूलाई, विद्यार्थीहरूलाई, स्कुल पढ्ने विद्यार्थीहरूलाई अनि क्याम्पस पढ्ने विद्यार्थीहरूलाई र पढिसकेकाहरूलाई जसले केही कुराहरूमा रिसर्च गर्न चाहन्छ, इनोभेसन गर्न चाहन्छ, इन्भेन्सन गरेर कुनै नयाँ कुरा निकाल्न चाहन्छ भने मद्दत गर्नको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको छु। त्यो चाहिँ भाइ बहिनीहरूको लागि खोलेको हो। यो राष्ट्रिय आविष्कार केन्द्रको नाम चाहिँ आज सम्झनौँ र भोलि पर्सि यो काम चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र चाहिँ भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। अहिले चाहिँ स्कुलमा मेहनत गरेर कोसिस, एकदम कोसिस गरेर मेहनत गरेर पढ्दै जानुहोस् र भोलि पढ्दै जाँदाखेरि कुनै न कुनै समयमा कुनै नयाँ कुराहरू आयो, नयाँ आइडिया आयो, नयाँ चिजको आविष्कार गर्न मन लाग्यो र कुनै नयाँ चिज बनाएर परीक्षण गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रले पूर्ण रूपमा सहयोग गर्छ, पैसा नलिकन सहयोग गर्छ अनि पैसा पनि खर्च गरिदिन्छ। भाइ बहिनीहरूले आइडिया मात्रै लिएर आउनुपर्छ, त्यहाँ बसेर चाहिँ काम गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ अनि पैसाको खाँचो हुँदैन। त्यो भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूलाई चाहिँ मद्दत गर्नको लागि खोलेको हो राष्ट्रिय आविष्कार केन्द्र। र अहिले म अर्को अभियानमा हिँडिरहेको छु र त्यो अभियानमा एउटा किताब बेच्दै हिँडिरहेको छु। यो किताब बेच्दै हिँडेको आज 330 दिन भयो। 330 दिनमा पश्चिम महाकाली सुदूरपश्चिम प्रदेशबाट 40वटा जिल्लामा यो किताब बेच्दै हिँडिरहेको छु र यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु। अहिलेसम्म करिब करिब 10 करोड रुपियाँ जति पैसा जम्मा भइसकेको छ। यो किताब बेचेर आएको पैसाले 1,65,000 भन्दा बढी किताब बेचिसकेको छ र पैसा जम्मा भएको छ। र यो पैसा के को लागि भाइ बहिनीहरूले सम्झनु पर्यो। यो पैसा किसानहरूको सेवा गर्नको लागि, यो पैसा समाज सेवाको लागि यो जम्मा गरेको हो। यो पैसा जम्मा गरेर मैले घर बनाउनको लागि यो पैसा जम्मा गरेको होइन। किसानहरूलाई कसरी सेवा गर्ने? किसानहरूलाई नेपालमा पहिलो कुरा सबैभन्दा धेरै जनसङ्ख्या किसानहरूको छ। 80-85% जनता किसानहरूको छ र नेपालका किसानहरू अधिकांश किसानहरू गरिब छन्। उनीहरूलाई दुःख छ, समस्या छ, खेती गर्नको लागि राम्रो औजार छैन। औजार नभएको हुनाले उनीहरूले दुःख पाइरहेका छन्। उनीहरूको उब्जनी राम्रो भएको छैन। त्यसैले किसानहरूलाई औजार बनाएर खेती गर्नको लागि चाहिने जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने अनि कोदो रोप्ने जस्ता विभिन्न चिजहरू रोप्ने औजार बनाउने, गोडमेल गर्ने औजारहरू बनाउने, काट्ने औजारहरू र झार्ने औजारहरू बनाएर किसानहरूलाई सकेसम्म सस्तोमा, सकेसम्म राम्रो बलियो औजार बनायो भने किसानहरूलाई काम गर्न सजिलो हुन्छ र किसानहरूको सेवा हुन्छ। त्यसैले यो किताब किसानहरूको सेवाको लागि यो चाहिँ गरेको हो। र औजार बनाउनको लागि कारखाना चाहिन्छ, कारखाना चलाउनु पर्छ र कारखाना अहिले चलिरहेको छ र त्यो कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा भएको कारखाना नयाँ कारखाना बनाएको होइन, पुरानो कारखाना हो र मेरो आफ्नो प्राइभेट कारखाना होइन। त्यो कारखाना नेपाल सरकारको हो, तर नेपाल सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले अहिले हामीले मर्मत गरिसके, नयाँ मसिनहरू पनि किनेका छौँ र अहिले कारखाना चलिरहेको छ। त्यसको लागि चाहिँ यो किताब बेचेको हो। अब 1 वर्षभित्रमा कारखानामा बनेका साना औजारहरू गाउँ गाउँमा पनि आउँछ र त्यसो गर्यो भने किसानहरूको दुःख अलिकति कम हुन्छ होला, उनीहरूको सेवा हुन्छ होला भन्ने। कारखाना चलाएर हामीले नाफा कमाउने उद्देश्यले कारखाना चलाएको होइन। यो हो अहिलेको अभियान। यही अभियानमा अहिले 40वटा जिल्ला सकियो, 35वटा जिल्ला बाँकी छ। र यो सबै किताबहरू बेचिसक्दाखेरि, सबै जिल्लामा बेच्दाखेरि करिब 20 करोड रुपियाँ जति जम्मा हुन्छ होला भन्ने चाहिँ हाम्रो अनुमान छ। हेर्दै जाउँ कति जम्मा हुन्छ। र अन्तमा यो कारखाना चलाउने भन्दाखेरि पनि महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, भाइ बहिनीहरूले सुन्नुहोला। भाइ बहिनीहरूलाई थाहा भइसक्यो, राष्ट्रिय आविष्कार केन्द्र भाइ बहिनीहरूकै लागि खोलेको हो। ठुला ठुला धेरै धेरै पढे लेखेका मानिसहरूको लागि खोलेको होइन। यो किताब पनि मैले यो किताबको पैसा वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि जम्मा गरेको भए तापनि यो किताब चाहिँ मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि लेखेको हो र यो विद्यार्थीहरूको लागि हो यो किताब। यो किताब मैले कुनै ठुलो साहित्यकारहरूको लागि, ठुलो विद्वानहरूको लागि लेखेको होइन। विद्वानहरूलाई मैले धेरै पढाउनु पर्दैन, उनीहरू आफै जान्ने छन्। त्यसैले यो किताब मैले जस्तो विद्यार्थीहरूलाई लक्ष्य गरेर भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि मैले लेखेको हो। भाइ बहिनीहरूले यो किताब जोसुकैले पनि पढ्न सक्छ, किनभने विद्यार्थीको लागि लेखेको हुनाले एकदम सरल भाषामा लेखेको छु। कतिले ठान्ला कि सोच्ला कि यो किताब पढ्न गाह्रो छ होला, बुझ्दैन होला भन्छन्, तर सबले बुझ्छ। नेपाली अक्षर पढ्न लेख्न जान्नेले सबले बुझ्छ, किनभने यो विद्यार्थीको लागि लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरूको लागि लेखेको हो। र यो किताबमा के लेखेको छ भन्दाखेरि मेरो अटोबायोग्राफी हो, मेरो बाल्यकालदेखिको कुराहरू, बाल्यकाल कसरी बिताएँ, बाल्यकालमा मैले भन्ने कुराहरू यसमा लेखेको छु। भाइ बहिनीहरूले यो किताब पढ्न पाउँछ। अहिलेको भाइ बहिनीहरूको बाल्यकाल र हाम्रो बाल्यकाल एकदम आकाश पतालको फरक थियो। अहिलेको जस्तो भाइ बहिनीहरूले जसरी एकदम आनन्दका साथ पढ्न पाएको छ, हामीले त्यसरी पढ्न पाएको होइन। धेरै दुःख गर्नु पर्थ्यो, किनभने नेपालमा स्कुल भन्ने त एकदमै कम थियो। अनि मैले पढेर अमेरिकामा पढ्नको लागि अमेरिकामा पनि पढ्न गएको थिएँ। अमेरिका उति बेला म अमेरिका जाने बेला, जो भनेको आजभन्दा झन्डै 40 वर्ष अगाडिको कुरा हो, अमेरिका पढ्न जाने चलन, विदेशमा जाने चलन चलेकै थिएन। त्यति बेला मैले कोसिस गरेर अमेरिका कसरी पढ्न गएँ, अमेरिकामा कसरी पढेँ भन्ने कुराहरू यहाँ लेखेको छु। अनि अमेरिकाबाट पढेर नेपालको गाउँ गाउँमा समाज सेवा गरेको, साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गरेको कुराहरू लेखेको छु। र समाज सेवा गर्दाखेरि कति समस्यासँग जुझ्नु पर्यो, कति गाह्रो भयो भन्ने कुरा लेखेको छु। अनि मैले जिन्दगीमा धेरै ठुलो सपनाहरू पनि देखेको थिएँ र अझै पनि सपना देख्दैछु। भाइ बहिनीहरूले पनि सपना देख्नुपर्छ, देखिरहेकै होला, तर सपनालाई पुरा गर्नको लागि धेरै कोसिस गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। किनभने
And say something on this glorious day.
धन्यवाद म्याम। आज यस एसेम्ब्लीमा हामीलाई प्रेरणाका केही दुई शब्दहरू व्यक्त गरिदिन हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा म महावीर पुन सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महावीर पुन सर, स्कुल प्रिन्सिपललाई हामी त्यो सन्देश सुनाउन चाहन्छौँ। अब महावीर पुनको बारेमा म पनि अनभिज्ञ थिएँ। महावीर सरलाई नाम मात्रै सुनेको, उहाँले गरेको कार्यहरू पनि यसो न्युजहरूमा हेर्ने गरेका थिएँ। मैले यहाँ धरान आउनु भएको छ भनेर सुने। त्यसपछि मैले अस्ति स्कुल म्यामलाई, कमान्डेन्टलाई सल्लाह गरेँ, एकचोटि महावीर सरलाई ल्याएर विद्यार्थीहरूसँग इन्ट्रेक्सन गराउन। उहाँको पुस्तक पनि बेच्दै हुनुहुन्छ, हामी केही पुस्तक किनेर लाइब्रेरीमा राखौँ, उहाँलाई पढ्ने। अब हामीले उहाँलाई देख्यौँ, उहाँको 10 मिनटको स्पिचमा हामीले उहाँलाई केही बुझ्दैनौँ, तर उहाँले लेखेका किताबहरूमा उहाँको आँसुहरू छल्किएका हुन्छन्, उहाँलाई पढ्न सजिलो हुन्छ। त्यस कारणले त्यो काम गरौँ न भनेपछि हामीले सल्लाह गरेर आज महावीर सरलाई विद्यार्थी भाइ बहिनीहरूसँग सानो साक्षात्कार गराउने हाम्रो प्रयास जो आज सफल भएको छ। विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूबाट धेरै कुरा सिक्न सक्नुहुन्छ र हामी पुस्तकहरू विद्यालयको तर्फबाट किनेर हामी लाइब्रेरीमा राख्छौँ।
जम्मा
लाइब्रेरीमा विद्यार्थी भाइ बहिनीहरूले अनुकूल मिलाएर समय मिलाएर पढ्न सक्नुहुनेछ र उहाँको किताब पढेपछि महावीर पुनलाई तपाईँहरूले नजिकबाट चिन्न सक्नुहुनेछ र पढेर भन्दा पनि उहाँले गरेका दुःख बुझेर आफूलाई पनि त्यही ढङ्गबाट महावीर पुनको ठाउँमा पुर्याउन सक्नुभयो भने आज यहाँ बोलेका विषय र किताब पढेको विषयले प्राप्त गर्ने ग्यारेन्टी छ।
हजुरहरूले सिरियली राखिदिनुहोस् अनि सजिलो हुन्छ, ट्याक्कै ल्याउने सजिलो हुन्छ क्या। यसरी एकैचोटि गरेर तपाईँहरूले लाइनबद्ध बोलाएर
किताब पढेर ए महावीर पुनले सोधेछ भन्ने मात्रै होइन, ए महावीर पुनले के गरेको रहेछ, म पनि त्यही आविष्कार केन्द्र खोल्नु भएको छ।
होइन, अफिसियल भइहाल्छ तपाईँहरूको छ नि, अफिसियल खिचिन्छ नि यसो चाहिँ होइन। आफूले पाठ्य पुस्तकमा पढेका महान डाक्टर, वैज्ञानिक, सामाजिक अभियन्तालाई आज साक्षात् यसरी भेट्दाखेरिको अवस्थामा चाहिँ नानीहरूले यसरी पुस्तकहरू पनि किनेका छन् र यसरी पुलिस स्कुलबाट चाहिँ करिब करिब 200 थान जति पुस्तक खरिद पनि गरेका छन् र नानीहरूले यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी चाहिँ
आविष्कार केन्द्रमा उत्पादन भइरहेको छ। त्यसमा र उहाँको टिमलाई सफलता मिलोस्। भोलि त्यो आविष्कार केन्द्र नेपालको नासा, अमेरिकाको नासा मात्रै नेपालको नासा हाम्रो शुभेच्छा हाम्रो शुभकामना धन्यवाद।
Thank you so much, sir.
यहाँ तपाईँको चाहिँ नानीहरूले यसरी लेखेर ल्याएका छन् साथीहरूलाई।
And thank you so much for facilitating this kind of program in the school itself.
हेर्नुहोस्,
Now,
यस्तो छ साथी पनि भेट भयो होला यहाँ हाम्रो सुनिताजी, सँगै पढेको मेरो साथी हाम्रो सुनिता यहाँ भेटियो क्या, टिचर गर्दै रहेछ हाम्रो सुनिता।
Sir, Rajan sir.
ल खुसी लाग्यो। यहाँनिर पुस्तक लिनेको लाइन त लागेकै छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अहिले नेपालपुलिस स्कुल आइपुग्यो। ल अहिले चाहिँ भटाभट पुस्तक वितरण काम भइरहेछ साथीहरू। स्टुडेन्ट भाइ बहिनीहरूलाई पुस्तक दिँदै अहिले चाहिँ यसरी डाक्टर साहबले चाहिँ यसरी पुस्तक लिँदै हुनुहुन्छ। हाम्रो प्रिन्सिपल म्यामले चाहिँ यसरी दिँदै हुनुहुन्छ र पुस्तक यसरी अहिले वितरण भइरहेछ। लाइन त धेरै लामो पो रहेछ त नि, आमामामा। ल लामबद्ध लागेर ल पुस्तक खरिद। टिचर्सहरूको पनि एकदम बद्ध है, यत्तिकै धेरै मात्रामा पुस्तक खरिद। ल हेर्नुहोस् है साथीहरू। ल टोटल हाम्रो चाहिँ आजको नेपालपुलिस स्कुलको तर्फबाट कतिवटा सर, जम्मा कतिवटा भयो?
188 पिस हाम्रो नेपाल पुलिसले चाहिँ।
100, ओहो 188। ल साथीहरू, अब हामी चाहिँ अहिले नेपालपुलिस स्कुलको यो मिठो सहयोग त छँदैछ नि, यो मिठो मिठो फलफुलसहित हामी चाहिँ अब खाएर बिदा हुँदैछौँ। सबैजना नेपालपुलिस स्कुल परिवारलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो माया, यो साथ र समर्थनको लागि अत्यन्तै धेरै धेरै खुसी छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल Samir Tamang drastic vlog YouTube channel हेर्दै गर्नुहोला साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै विकास र समृद्धिका पाटाहरूमा युवाहरूले खेल्ने भूमिकासहितको एउटा भिडियो बनाउने कोसिस गरि नै रहनेछु। तपाईँहरूले साथ र समर्थन दिइरहनु भएको छ, यसरी नै साथ समर्थन दिनुहोला। Thank you so much. धन्यवाद। जय नेपाल।